उत्साह उमङ्गका साथ सालको एक पटक मनाउँदै आएको लोक उपकारी श्री मच्छिन्द्रनाथको रथयात्रा खटमा राखी सहर बजार परिक्रमा गराउँदा नुन बिनाको तरकारी या चिनी बिनाको चिया जस्तो खल्लोको अनुभव सबैले गरिरहेका थिए। डेढ दशकदेखि बन्द रहेको भगवानको रथयात्रा हाल स्थानीय गैर सरकारी संस्था कालिन्चोक युवा क्लबको सक्रियतामा बन्द रहेको रथयात्रा पुनः 2055 सालदेखि सञ्चालन भयो। दोलखा बजारमा नै बन्द भइसकेको मच्छिन्द्रनाथ रथयात्रालाई अब निरन्तरता दिनका लागि कालिन्चोक युवा क्लबकै विशेष सक्रियता र सम्पूर्ण दोलखाबाट र चन्दा संकलन गरी 50,000 रुपियाँको श्री दोलखा मच्छिन्द्रनाथ अर्थात् बुगदेव अक्षय कोषको स्थापना गरिएको छ।
अनि उता पनि मच्छिन्द्रनाथ छ नि,
छ, पाटनमा पनि ठुलो मच्छिन्द्रनाथ छ। वर्षमा हरेक वर्षमा जात्रा हुन्छ। त्यहाँ मात्र थाहा छ, यहाँ दोलखामा हामीलाई थाहा छैन। हाम्रो पाटनको र यहाँको त धेरै फरक देख्यो मैले अहिले। अब पाटनको मच्छिन्द्रनाथ भनेको त अलि विशाल नै हो। अब यहाँ त अब दुर्गम क्षेत्र पनि हो, तर तैपनि यति मच्छिन्द्रनाथको जात्रा यहाँ हुन्छ भनेर मैले सपनामा पनि देखेको थिएन। तर आज हिजो त मैले राति 7:30 बजेसम्म तानेकै हेरेँ,
कस्तो लाग्यो
एकदम रमाइलो। म पनि जङ्गला तान्न गयो। जङ्गला तानेर हामी 7:30 बजेसम्म यहाँ पुर्याएर यहाँको साङ्गीतिक कार्यक्रम पनि हेऱ्यो। यहाँ दोलखावासीले पनि हामीलाई धेरै नै सबै जति पनि हाम्रो पाटनको 7वटा बस आएछ हामी पाटनबाट। यही अब विषय त हाम्रो यो मच्छिन्द्रनाथको रथयात्राको लागि नै आएको।
रथयात्राको लागि? दोलखाको बारेमा के बताइदिनुहोस् न।
दोलखाको विषयमा हामीले धेरै कुराहरू गरिसक्यौँ। यो अहिले अनुसन्धानको क्रममा आउनुपर्ने भएको हुनाले हामी अनुसन्धानको रूपमा गइराखेको छौँ।
र दोलखा चाहिँ काठमाडौँ र दोलखाको इतिहासको विषयमा छर्लङ्ग नपारेसम्म नेपालकै इतिहास कम्प्लिट हुँदैन भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। र यो हामी अनुसन्धानको क्रममा छौँ र यो अनुसन्धानको क्रममा यो मच्छिन्द्रनाथले पनि ठुलो भूमिका खेल्छ। र यो अहिले यति धेरै मान्छेहरू आउनुभएको छ, 300-400 काठमाडौँबाट, भक्त ललितपुरबाट आउनुभएको छ र धेरैलाई थाहै थिएन कि यहाँ यत्रो मच्छिन्द्रनाथ पनि छ। त यस्तो अप्ठ्यारो ठाउँमा पनि यो मच्छिन्द्रनाथ कसरी आयो र यो कामाक्षी देव आसामबाट आउँदाखेरि यहीँबाट त काठमाडौँ ललितपुर गएको होइन, त्यस पनि अनुसन्धान गर्नुपर्ने भएको हुनाले दोलखा एउटा अनुसन्धानको क्रममा छ।
हाल बनाइएको रथ साबिकको जस्तो 32 हात अल्गो ठूलो नभए तापनि विविध समस्याका कारण समय र ठाउँ सुहाउँदो ठिकै मान्नुपर्छ। दोलखा अभयपुरमा हुने गरेको श्री मच्छिन्द्रनाथको रथजात्रामा निम्न अनुसारको भनाइ पनि सुन्नमा आएको छ। एकपटक श्री मच्छिन्द्रनाथको रथजात्रा भइरहेको समयमा तीनधारा राइती अर्थात् राजा हिटीमा लुगा धोइरहेको नजिकैको घरमा एकजना बुढा मानिसले सुनेछ र यति बेला राति कसले लुगा धोइरहेछ भनी धारामा हेर्न आउँदा भूतले लुगा धोइरहेको देखेछ। सो भूतको लुगा बुढाले लुटेर ल्याएछ। सो लुगा सुन जडित रहेछ। भोलिपल्ट रथजात्राको बेला उसले त्यो लुगा सबैलाई देखाएछ। यसरी केही वर्षसम्म रथजात्राको बेला भूतको लुगा देखाउँदै गयो, तर पछि सो लुगा पनि गायब भयो। त्यसपछि सुनको मोहरमाला चढाई देखाउने चलन भयो, तर आजकल सो चलन पनि हराइसकेको छ। पहिले श्री मच्छिन्द्रनाथको रथजात्रा गर्दा माथिल्लो टोलमा लैजाने चलन थिएन। माथिल्लो टोलका बासिन्दाहरूले रथजात्रा माथिल्लो टोलमै ल्यायो भने सुनको फुलमाला चढाउँछौ भनी प्रस्ताव राखेछन्। त्यसपछि तल्लो टोलका मानिसहरू पनि किन कम हुन्थे? त्यस्तो ठाडो उकालोमा त्यत्रो विशाल रथ तानेर माथिल्लो टोलको बौद्ध स्तूप अगाडि पुर्याइ छाडेछ। माथिल्लो टोलका मानिसहरूले सुनको फुलमाला चढाउन कर लाग्यो र चढायो पनि। यस प्रकार श्री मच्छिन्द्रनाथको रथजात्रा माथिल्लो टोलमा पुर्याउने चलन बस्यो। हाल सुनको मालाको सट्टा गुराँसको फुलमाला चढाउने गरिएको छ र डाँडाथोकवासीहरूले तामाको खरखण्डोमा घिउको बत्ती बाल्दछन्।
श्री मच्छिन्द्रनाथको रथजात्रा सुरु भएपछि दोलखामा पानी पर्ने गर्दछ। रथजात्राको क्रममा रथ बिग्रेमा या अन्य बाधा अड्चन आइपरेमा धर्मासी भैरवलाई भेडा बलि नचढाएमा गुठियारहरूलाई अनिष्ट पर्छ भन्ने भनाइ छ। यस श्री मच्छिन्द्रनाथ भगवानलाई स्थानीय जनताले सत्यको भगवान मानिआएका छन्, किनकि 2027 सालमा भगवानको मूर्ति चोरी भयो। चोरले बाह्रबिसे पुगी बस चढेछ, तर बस चल्दै चलेन। जति कोसिस गर्दा पनि बस चलाउन सकिएन। चोरलाई भगवान साक्षात रहेछ भन्ने विश्वास लागेछ अनि बसबाट ओर्लेछ। त्यसपछि बस चल्यो र काठमाडौँतर्फ लाग्यो र चोर दोलखातिर लगी मन्दिर नजिकैको बारीमा फालेछ र सोपछि बारीमा फेला परेछ र पुनर्स्थापना भयो भन्ने स्थानीय बासिन्दाहरूको भनाइ छ। उक्त मच्छिन्द्रनाथको मूर्ति बारीमा फालिएको अवस्थामा एक 8 वर्षीय बालिकाले फेला पारिन्। उक्त मच्छिन्द्रनाथको मूर्ति घरमा खेलाउन सम्झी ती बालिकाले खेलाउन थालिन्।
यहीँको बासिन्दा हजुर, म चाहिँ माइत यहीँ हो। बालककाल चाहिँ म यहीँ जन्मिएको। अब चाहिँ म चाहिँ पाटनमा चाहिँ अब बिहा भएर गयो। अब यहाँ भगवान्को चाहिँ यस्तो मूर्तिहरू राम्रोसँग बनाएको देख्दाखेरि मलाई धेरै खुसी लाग्यो।
धेरै खुसी लागेको छ। तपाईँले सुरुमा यो मूर्ति हराएको बेला तपाईँले पाउनुभयो भन्ने कुरा थियो नि,
मैले पाएको हजुर, पाएँ।
कति वर्ष हुनुभएको थियो त्यति बेला?
म त्यति बेला 8 वर्षको थिएँ।
अनि कस्तो भयो तपाईँलाई त्यति बेला?
त्यति बेला चाहिँ म चाहिँ अब त्यति सानै थिएँ, त्यति थाहा थिएन। अनि त्यो अब भगवान्को मूर्ति बनेपछि पहिला चाहिँ मैले चाहिँ त्यो कठामा जस्तै खेलाउन जस्तै खेलाएर राखेको थिएँ। पछि थाहा पाएपछि मलाई चाहिँ भगवान् भन्ने थाहा पाएपछि धेरै खुसी लागेको थियो। यही भगवान्लाई चाहिँ मैले अब उ गर्नु पाउँदाखेरि धेरै खुसी लाग्यो।
अहिले कस्तो भइरहेको छ तपाईँलाई?
अब एकदमै खुसी लागिरहेछ, भगवान् यस्तो राम्रो नयाँ उ गरेर बनाएको देख्दा अब एकदमै रमाइलो लाग्यो, राम्रो लाग्यो हजुर।
श्री मच्छिन्द्रनाथको रथजात्रा दोलखा सहर बजारमा गराई पुनः सुरु स्थान अर्थात् पिङ्गल पुगेपछि पुनः बाजासहित भजन गर्दै डुकुलुङ्गा टोलमा पुर्याइन्छ। रथजात्राको अवधिमा चाकु या सखरको तिलौरी बनाई बिक्री गर्ने चलन छ। यसलाई स्थानीय भाषामा चाकुसला भनिन्छ। भगवानलाई भित्राउँदा दर्शकहरूले यसरी भजन गर्दछन्। विक्रम सम्वत 2055 सालदेखि कालिन्चोक युवा क्लबको सक्रियतामा सबैको सहयोगबाट पुनः रथजात्रा सञ्चालन भइरहेको छ। विक्रम सम्वत 2065 को रथजात्रामा पाटन ओकुबहाल शाक्य परिवारको मूल व्यक्ति वयोवृद्ध पञ्चराज शाक्यको नेतृत्वबाट सबै शाक्य परिवारको सहयोगबाट मच्छिन्द्रनाथको ठूलो मूर्ति, चार तोरण टुप्पामा बुद्धको चैत्य सहितको गजुर तथा पित्तलकै बारदली र धर्मासीमा भैरव मूर्ति अर्पण गरिदिनाले रथ शोभायमान देखियो।
कति वर्ष हुनुभयो तपाईँ?
म 85 वर्ष भयो।
85 वर्ष हुनुभयो। तपाईँलाई दोलखाको बारेमा केही थाहा छ?
दोलखाको बारेमा कस्तो छ भनेदेखि हाम्रो बाउ बाजेदेखि बसिरहेको 9 पुस्तासम्म बस्यो होइन। अनि पछि चाहिँ यहाँ 90 सालमा तपाईँको भूकम्प लाग्यो, पाटनको घर भत्केको खबर आयो। यहाँबाट फेरि त्यहाँ पाटनमा गयो।
पाटनको घर भत्केपछि तपाईँहरू यहाँबाट जानुभयो।
हजुर,
यो जुन तपाईँले रथको लागि अनि मूर्तिको लागि सामग्रीहरू जुटाउनु भयो, त्यो तपाईँ एक्लैले गर्नुभयो अथवा तपाईँको साथी?
होइन, सबैको सहयोगले गरेको। यहाँ चाहिँ नि राधाकृष्णसित हामीले स्वीकृति लियो।
हजुर,
अब त्यहाँ पाटन पुगेपछि होइन, उहाँबाट चिठी पठाएँ राधाकृष्ण चन्मालाई होइन, चिठी पठाएँ, यो राख्नुहुन्छ कि हुँदैन भनेर चिठी पठाएँ। त्यसपछि त्यहाँ पुष्पसित सल्लाह गरिकन, बनाउने मान्छेसित सल्लाह गरिकन
यसको खर्च चाहिँ तपाईँ एक्लैले गर्नुभयो कि?
होइन, अनि त्योसित कति लाग्ला भन्ने सोधेँ। अनि टोलवासीहरू यहाँ भजन गएको सालमा हामीहरू यहाँ भजन गर्न आएको थियो। त्यो साथीहरूलाई भजन गर्ने मान्छे र टोलहरूलाई यस्तो यस्तो भयो, के गर्ने, बनाउनु पर्यो, स्वीकृति दोलखाबाट आइसक्नु भएछ। बनाउनु मान्छेले पनि बनाइदिन्छु भनेछ। के गर्ने भन्दाखेरि मेरो यति हो उति हो, कहिले 1000 कहिले 2000 कहिले 5000 राखेर सबै हाम्रो वकुबाल महाबोधको टोलवासीहरूले सबै चन्दा राखेर बनाएको।
यो साल त तपाईँहरूले सहयोग जुटाएर बनाउनु भयो, अनि यो वर्ष तपाईँहरूको थुप्रै भाइपासाहरू आउनुहुन्छ।
हजुर हजुर हुन्छ।
यसलाई निरन्तरता दिनुहुन्छ कि यो वर्ष मात्रै आउनुहुन्छ तपाईँहरू?
होइन, यो वर्षको लागि त आइसक्यो होइन। आगोको कुरालाई हाम्रो केही चित्त नबुझेको छ र केही हाल्नुपर्ने छ भने चाहिँ नि आउने त विचारै छ होइन, सरसल्लाह गरेर मात्र आउने होला।
यो पर्वको लागि मात्रै आउनुहुन्छ अथवा अरू केहीको लागि पनि आउनुहुन्छ?
त्यो के को लागि सहयोग गर्नु पर्ला कि टोलवासीसित सल्लाह गरेर होइन, हामीले यस्तो गरौँला उस्तो गरौँला भन्ने, यो चाहियो उयो चाहियो भनेर मैले भने मात्रै हो। टोलवासीहरूले सहयोग गरेर गऱ्यो भनेदेखि त केही केही त्यहाँ मच्छिन्द्रनाथले नपुगेको हाल्ने मेरो मनमा छ।